नमस्कार,
नमस्कार।
आराम हुनुहुन्छ?
हजुर,
यहाँ स्थानीय सरकारको जनप्रतिनिधि भएको कति भयो?
3 वर्ष पुग्न लाग्यो।
3 वर्ष पुग्छ है।
हजुर, 3 नै या 3.5 वर्ष हुन लाग्यो। अब मोटे मोटा 1.5 वर्ष कार्यकाल।
3 वर्षमा यहाँले जुन प्रतिबद्धता व्यक्त गर्नुभएको थियो नि मतदातालाई, म वडा अध्यक्ष भए पनि यो गर्छु, म यो विकास गर्छु, त्यो कतिसम्म पुरा भयो?
अब त्यो खासै प्रतिबद्धता पनि त्यो हुन्छ सबैको ऊ अनुसारले। अब खासै प्रतिबद्धता पनि गर्नुपर्छ र त्यसमा प्रायःजसो धेरैजसो काम त हामी गरिसकेछौँ। अब प्रायःजसो कुनै कुनै काम बाँकी होला, त्यो हेर्नुपर्छ।
के के काम गर्नुभएको छ, के काम बाँकी छ?
अब के काम तपाईँको हामी प्रतिबद्धता गरेको यो 6 नम्बरमा स्कुल, अब 6 नम्बरमा हाम्रो सरकारी स्कुल छैन, तर त्यो गर्दाखेरि आजभोलि ठाउँ पनि त्यो स्कुल बनाउनलाई 2-4 कट्ठा जग्गा अनिवार्य चाहियो। अब त्यो सम्भवै छैन, त्यो काम गर्न त गाह्रै भइगयो, त्यो सक्दा पनि सकिन्न। सरकारी स्कुल बनाउन हाम्रो 6 नम्बरमा सकिन्न।
यहाँको चाहिँ यो कोहलपुर नगरपालिका अन्तर्गत 6 नम्बर वडामा यहाँले स्कुल, सरकारी स्कुल बनाउने प्रतिबद्धता जनाउनु भएको थियो।
हजुर हजुर, सरकारी स्कुल छैन। हजुर हजुर,
त्यो प्रतिबद्धता पुरा गर्न सक्नु भएको छैन।
सकिएन, जग्गा ठाउँै छैन।
त्यसको कारण भनेको ठाउँ छैन। स्थानीयले चाहिँ यदि ठाउँ उपलब्ध गरायो भने त्यो स्कुल बनाउनलाई यहाँले प्रयास गर्नुहुन्छ। अनि अरू चाहिँ के के कामहरू?
अब यसो पनि हो सर, अब त्यो पहिला, अब अहिले त त्यो फरक फरक भइहाल्छ। पहिला स्थानीयमा बुढाहरू पहिला 46 सालमा स्कुल खोल्दाखेरि त गाउँ 5 6 कति 5 6 7 वारा थियो। त्यो वारा तिनटै गाउँका मिलेर, तिनटै वाराका मिलेर हाम्रो 5 नम्बरमा स्कुल त बनाएकै छन्। अब एउटै स्कुल यहाँ अब स्थानीय सरकार हुँदाखेरि आउँदाखेरि 46 सालदेखि प्रत्येक वारामा त्यो स्कुल चाहियो भन्छन्, तर त्यो अनुसारले ठाउँ पनि त हुनु पर्यो। अब पहिला बुढाहरू गाई साई के के गोठ्ने त्यो गरेथे, त्यो अनुसारले जमानामा स्कुल खोले, एउटा स्कुल गाउँलाई भइयो। अब स्थानीय त्यो सरकार 74 सालदेखि आएपछि अब प्रत्येक वारामा एउटै स्कुल सरकारले भन्छ, त त्यो स्कुल खोल्दाखेरि ठाउँ पनि चाहियो। त्यो ठाउँ अब 1-2 कट्ठाले स्कुल पनि खोल्न सकिन्न, कम्तीमा स्कुल बनाउनलाई 5 कट्ठा त जग्गा चाहिन्छ। अब त्यो ठाउँै नभएर त्यो स्कुल बनाउन त्यो सम्भवै छैन।
जस्तो वडा अध्यक्षमा निर्वाचित हुनुभन्दा पहिला या त चुनावमा जानुभन्दा पहिला यो वडा, यो क्षेत्रलाई त म यसरी सुधार गर्छु भन्ने लाग्ने, तर निर्वाचित भइसकेपछि फेरि अनि त्यो बेला चाहिँ नि यहाँका समस्याहरू थाहा हुँदैन, समाधान मात्रै थाहा हुन्छ, म यो गर्न सक्छु, म त्यो गर्न सक्छु, होइन?
हजुर हजुर,
जब निर्वाचित भएर आइसकेपछि हरेक जनप्रतिनिधिले फेरि समस्या देखाउन थाल्नुहुन्छ कि यो कुरा यहाँमा पनि अलिअलि सुन्नमा आयो।
अब त्यो त्यो
खासमा चाहिँ अहिले यहाँले यहाँको आफ्नो वडामा गरेका चाहिँ सुधारोन्मुख कामहरू, जनस्वास्थ्यका कुराहरू होलान्, शिक्षाको कुराहरू होलान्, निःशुल्क शिक्षाको कुराहरू होला।
नै सुन्नु,
जस्तो यहाँ त थारू समुदायको बस्तीबाट हुर्केर आउनु भएको छ, यो बस्तीका अधिकांश मतदाता, यो वडाका अधिकांश मतदाता थारू समुदायकै हुनुहुन्छ होला। उहाँहरूको अधिकारका कुरामा यहाँले के के गर्नुभयो?
अब धेरै त्यस्तो खासै त अब मैले त्यस्तो चुनावमा लड्दाखेरि त्यस्तो प्रतिबद्धतामा कसैले गरेको छैन, यो गर्छु त्यो गर्छु, किनकि स्थानीय सरकार हामी पनि सोझै अब त्यो पहिल्यै भनेपछि त्यो काम गर्नै पर्छ। अब सरकारसँग हामी पनि त जस्तै अब ल यो सबैले भन्छन् स्थानीय सरकार स्थानीय सरकार, तर आफ्नो घरबाट कसैले गर्न सक्दैन।
गर्नै पर्छ।
त्यो आखिर सरकारले पैसा दिएको त्यो अनुसारले त्यो कुनै वर्ष थोरै पनि आउन सक्छ। यो साल जम्मा हाम्रो 47 लाख रुपियाँ बचत हो। अब तपाईँ भन्नुहोस्, 6 नम्बरमा 47 लाखले एउटा वार्ड अध्यक्षले कति काम गर्न सक्छ? त्यो पैसाको त्यो अनुसारले बचत अनुसारले काम पनि गर्न सकिन्छ। त्यो बचतै हुन्न भने त्यो काम गर्न गाह्रो छ। अब स्कुलको लागि स्कुल सरकारी स्कुल छ, सरकारी 5मा भए पनि प्रत्येक सालमा त्यो सरकारी स्कुलमा त्यो गरिरहन्छु, दिएकै छौँ हामी बचत 1 लाख रुपियाँ भयो 1.5 लाख रुपियाँ प्रत्येक साल। अब सरकारी स्कुल नभए तापनि अब प्रायः जसो थारू समुदायका बच्चा हाम्रो यो 5 नम्बरको स्कुलमा पढ्छन्, त्यसमा प्रत्येक साल पैसा म छुट्याएकै हुन्छु। तर एकचोटि स्कुलमा पोहोर साल हो झोला वितरण गर्दाखेरि एक त हाम्रो थारू समुदायको यस्तो छ समस्या पनि छ के।
हजुर,
अब म आफै झोला वितरण गर्न गएको थिएँ पोहोर साल, त्यहाँ भने अभिभावकहरू थिए 15-20 जना, अनि अभिभावकलाई मैले सोधेँ तपाईँहरूलाई के गर्नुपर्छ र तपाईहरूको छोराछोरीलाई के गर्नुपर्छ त्यो अनुसारले भन्नु, बचतको त्यो म गर्छु। अब त्यो अहिले जस्तै हामीसँग त्यो कुनै अभिभावकले यो छोराछोरीलाई त्यो त्यसो निःशुल्क गराइदिनु, निःशुल्क त निःशुल्कै हुन्छ। अब जस्तै कपडा छ कि झोला छ कि कापी कलम चाहिन्छ, अब हुने सक्ने मबाट हुने सक्ने अब त्यो अब लाखौँ करोडौँको काम पनि त हामी गर्न सक्दैनौँ। मबाट वाराबाट 50,000 1 लाखसम्म के चाहिन्छ तपाईँहरूलाई आफ्नो छोराको लागि भन्नु, त्यो म गर्न तयार छु। तर कोही पनि बोलेनन् स्कुलैमा।
स्थानीय सरकारका जनप्रतिनिधिसँग मतदाताको धेरै ठुलो आशा र अपेक्षा छ, तर त्यो आशा र अपेक्षा पुरा हुन सकिरहेको अवस्था छैन। अघि यहाँले भने जस्तो चाहिँ बजेटको कुरा, वडाले प्राप्त गर्ने बजेट थोरै हुन्छ र वडाले चाहिँ फेरि आफ्नो आन्तरिक बजेट अगाडि बढाउनलाई ठुला करहरू लिन पनि मिलेन। फेरि धेरै कर लिँदा जनताले ओहो स्थानीय सरकार घरमा आयो, अन्तिममा त उसैले चाहिँ हामीबाट लुट्न थाल्यो भन्ने पनि आउँछ होइन, यस्ता खालका कुराहरू भने यो हुँदै गर्दाखेरि चाहिँ एउटा स्थानीय जनप्रतिनिधिले आफ्नो वडालाई समृद्ध वडा बनाउनका लागि चाहिँ यहाँको सपनाहरू के छन् नि? अब धेरै समय त बाँकी छैन होइन?
हजुर, अब वारा अब समृद्ध बनाउनको लागि अब वारा समृद्ध बनाउन अब जस्तै त्यो कोहलपुर, जस्तै अब कोहलपुर भएको बजार जस्तो अलि बजारमा अलि बजारै जस्तो हुन्छ। बजार कोहलपुर बजार भएको चारैतिर आवात जावत गर्ने, हाम्रो अलि 6 नम्बर अलि भित्र भएको, त्यो भित्र हुनको कारणले अब त्यो कोहलपुर जस्तो त त्यो गर्न सकिन्न। तर यहाँ प्रायः जसो हामी किसान पनि धेरै छौँ। किसानको अनुसारले अब त्यो कटौती अब त्यो समृद्ध बनाउने बाटोघाटो बनाएर पनि पुग्दैन, किनकि बस्ती स्तरको सबै पनि हेर्नु पर्यो। एउटा स्थानीयमा थारू, अब तपाईँ नै अघि सोध्नुभयो भूमिपुत्र, त्यो हेर्दाखेरि अब 100मा 100% त्यो विकासको काममा बाटैघाटै बनाएर त्यहाँ अरू जनता पनि त छन्। अब माग त दुईतर्फी हुन्छ हामीलाई, अब बाटैघाटै बनाएर पनि हुँदैन, जम्मै कृषकलाई दिएर पनि हुँदैन। त्यही भएर यसको अलि त्यो काम गर्दाखेरि हामीलाई पनि त्यो गुनासो त हुन्छ। यहाँ हामी एकजना वारा अध्यक्ष त्यत्रो 6 नम्बर वरिपरि चाहिँ जति हो सबैको कुरा सुन्नुपर्छ, सबैको कुरा सम्भव गर्न त हामीले पनि गाह्रो हुन्छ। त्यही भएर
तर त्यो मध्ये केही किसानका कुरा गरौँ न, जस्तै वडा नम्बर 6 का किसानहरूले समयमा पर्याप्त मल पाउन सक्नु भएको छ कि छैन? यो वडाको 6 नम्बरका आम उपभोक्ताले खानेपानीको सुविधा पाउनु भएको छ कि छैन? अनि कैयौँ समय चाहिँ बाटो पिच भएको छैन होला, त्यो बाटो चाहिँ सरर हिँड्न पाउनु भएको छ कि छैन? वडा समृद्ध बन्नलाई पनि केही सानोतिना त्यस्ता कामहरू हुन सक्लान्। यी विषयमा चाहिँ स्थानीय सरकारले कसरी पहल गरिरहेछ? किसानलाई समयमा मल दिने विषय, महिलाका लागि रोजगारी दिने विषय होइन, सिपका कुराहरू होलान् होइन, यसमा पनि वडाले केही अगाडि बढायो होला नि होइन?
महिलाका लागि सिपका अब मैले त्यो भन्दाखेरि पोहोर साल 2 साल भइगयो स्थानीय सरकार आएको, मोटीमोटा हाम्रो 2 वर्ष पहिला त हामी सुरुमा आउने बित्तिकै गुडिया तालिम, गुडिया बनाउने तालिम भयो र 2 वर्ष भएको पहिला त्यो एडभान्स तालिम भयो, अनि अर्को त्यो पहिला बेसिक त एडभान्स, अनि पोहोर साल त्यो भयो।
बेसिक गर्नु पछि एडभान्स चाहिँ गर्नुभयो।
महिलाहरू कतिपय गर्छन्, तर महिलाहरूले हेर्दा पनि यहाँ भन्छन् तालिम त दिन्छौँ हामी, त्यो ठिकै हो, दिए पनि छौँ, तर त्यो अनुसारको मूल्याङ्कन गर्दाखेरि म आफै त्यो छु। अब पहिला गुडिया तालिम सिके मान्छे त्यो तालिम सिके गर्छौँ, पहिला तालिम सिकिसकेपछि अब त्यो केही काम गर्दाखेरि चाहिँ दोकान थापो सानोतिनो आफ्नो जीविका उपार्जन गर्नलाई त तालिम गरा हो। हामी त्यत्रो वाराबाट पैसा खर्च गऱ्यौँ, तर त्यो नगरेपछि त्यो पनि त्यो मलाई मेरो आफ्नै भित्री सोचले पनि यो कति सिपमूलक गराउने, कति के गर्ने, यो सिपमूलक सिकेर मान्छे आफ्नै घरमा बस्छन् भने त्यो पनि काम छैन। जबकि मान्छेले आफ्नो जीविका उपार्जन गर्न सक्दैनन् भने अब कसरी त्यो हुन्छ। वाराले दिएको अब पोहोर साल तपाईँको 25 जना त्यो उ गरेछन्, 25 जना तालिम गरेछन् त्यो सिलाइ कटाइका। अब तिनीहरू अब सिएर घरमै बसेछन्। उनीहरू गरिसकेपछि त्यो केही थप सुविधा कि हामी काम गर्न लाछौँ। अनि हामीले पनि अब जस्तै तपाईँको 5-6 25 जना मध्ये 5 जना एउटा दोकान सानोतिनो खोले, सिलाइ कटाइको हामी पनि वडा अध्यक्ष हुँदाखेरि दोकान खोलेछन्, त्यसलाई सहयोग पनि अर्को आर्थिक वर्षमा जस्तै 25-30 हजार नि तपाईँको काम गरिरहेछौँ। सुरु सुरुमा काम गर्दा त सबलाई पनि त्यो गाह्रो हुन्छ, सबै कुरा त्यो उ गर्नुपर्छ।
वडा अध्यक्षज्यू, अब हजुर,
त्यो अनुसारले तिनीहरूलाई बरु तपाईँहरू दोकान राख्नु, कोठा भाडा त्यो भाडाबाट 2-4-6 महिनाको त्यो मेकअप गरिदिउँला कोठा भाडा, अनि तपाईँहरूले आफ्नो कमाएको जति 5-10 हुन्छ त्यति आफ्नो राख्नु अनि जीपीको उपार्जन गर्नु।
अब मलाई भनिदिनु न, अबको तपाईँको कार्यकालभित्र मैले मेरो वडालाई चाहिँ देशभरिको वडा चिनाउनका लागि या मेरो वडालाई कोहलपुर नगरपालिका अन्तर्गतको अलि फरक वडा बनाउनका लागि अब यो वर्षमा चाहिँ म यो यो काम गर्ने योजनामा छु, के छ अन्तिममा भनिदिनु न।
अब कोहलपुर त्यो फरक वारा बनाउँदाखेरि त म त्यो भन्न चाहन्न, कोहलपुरमा फरक वारा बनाउन, किनकि हामी 50% तपाईँले अघि नै भनिसक्नुभयो, मैले पनि भन्न पाएँ। त्यो मल जबकि प्रदेश सरकार, स्थानीय सरकार, केन्द्र सरकारले मल दिन सक्दैनन् भने स्थानीय सरकारले हामी कहाँबाट मल ल्याएर दिने? सबभन्दा किसानको समस्या त त्यही छ। आधुनिक छ, ट्र्याक्टर छ, दुनियाँ छ, त्यो सबै छ। हामी पनि पोहोर साल पनि किसानलाई त मैले त्यो 3टा ट्र्याक्टर दिए हो, त्यो टेली पावरवाला। अब यहाँ त त्यो फरक वारा नबनाऊ, यहाँ सबभन्दा जीपीको उपार्जन मान्छेले गरेपछि फरक वारा त्यत्तिकै भइहाल्छ। बाटोघाटो कति बनाउने, आफ्नो लौ घरमा निस्कौँ, बिल्डिङ छ, दुनियाँ छ, घरमा बाहिर सकेपछि साँझतिर आएपछि भोकै बस्नु त भएन, पेट त हामी भर्नै पर्छ, भर्नै पर्छ। जेसुकै काम होस् नहोस् साँझतिर त खाना खानै पर्छ। त्यही भएर पहिला त आफ्नो पेटको लागि हामी काम गरौँ न। खाना नभएसम्म त हामी, तपाईँ पनि त काठमाडौँबाट आउनुभएको छ, तर साँझतिर त तपाईँ काम गरे पनि चाहिँ निःशुल्क गर्नुहुन्छ कि शुल्क लिएर गर्नु, साँझतिर त तपाईँले खाना चाहिन्छ कि चाहिन्न?
खानु त खानु नै पर्छ।
साँझतिर त हामीले खानै चाहिन्छ। त्यही भएर हामी आफ्नो कृषिमा जीपीको उपार्जन गर्नको लागि अलि केही काम गऱ्यौँ। अलि अब हाम्रो एरिया जग्गा जमिन उता नहर क्षेत्र पनि छ, अलि त्यो गरिदिएपछि कृषिलाई त मलको समस्या छ सबभन्दा किसानलाई। आजभोलि त्यो पहिला गाई भैँस हुन्थ्यो, मल पनि छैन। सबभन्दा समस्या किसानको रोप्ने बेला हुन्छ, मलै हुन्न। धान फुत्ने बेला हुन्छ, युरिया चाहिन्छ, युरियै हुन्न। अनि किसानको समस्या छ। सबैजनाको जीपीको उपार्जन राम्रोसँग पुगिसकेपछि त्यही नै हो हाम्रो 6 नम्बर स्वर्ग हुन्छ, नत्र गाह्रै हुन्छ। अब दिनभरि काम गर्ने आफ्नो, अनि साँझतिर रुपियाँ दिहा चामल किनेर ल्याएर पनि त भएन।
त्यसको लागि चाहिँ प्रदेश सरकार पनि स्थानीय सरकारप्रति जिम्मेवारी हुनु पर्यो, जिम्मेवार हुनु पर्यो, सङ्घ पनि हुनु पर्यो, होइन?
सबै जिम्मेवार यो तिनटै त खादलाई त तिनटै सरकार जिम्मेवार हुनु पर्यो। तर सँगै हाम्रो पनि त त्यो खाद ल्याउनलाई त कहाँ हामी त पोहोरै साल भन्यो कहाँ कहाँ सोधेँ, अनि त्यो बरु म अनुदानमा खाद दिउँला, 5 लाख रुपियाँ म छुट्याउँछु, म अहिले पनि भन्न सक्छु।
तपाईँको वडामा एकदमै छोटोमा राम्रो भनेका के कामहरू भएका छन् तपाईँले?
त्यो खाद राम्रो, हाम्रो राम्रो काम भनेको त बाटोघाटो त्यो भइसकेछ तत्कालै। राम्रो काम भनेको हामी त कृषिलाई नै म प्राथमिकतामा राख्छौँ।
हुन्छ, समय दिनुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार, धन्यवाद तपाईँले।
हस्, नमस्कार।